यो इलेक्ट्रिक फ्लक्स भनेको के हो? योभन्दा पहिलो क्लासमा हामीले इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरूको बारेमा जानेको छौँ। इलेक्ट्रिक लाइन्स अफ फोर्स भन्नुको मतलब एउटा पोजिटिभ चार्जबाट इमेजिनरी लाइन्सहरू जुन निस्किन्छ त्यसलाई हामीले इलेक्ट्रिक लाइन्स अफ फोर्स भन्छौँ। अब यदि मैले कुनै एउटा इलेक्ट्रिक चार्ज इन्फिनाइट डिस्टेन्समा कहीँ राखेको छु भने त्यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी आइरहेको छ। हेर्नुहोस् त, यो मानौ इलेक्ट्रिक लाइन्स अफ फोर्स हो, यो मानौ इलेक्ट्रिक लाइन्स अफ फोर्स हो, कुनै चार्जबाट आइरहेको इलेक्ट्रिक लाइन्स अफ फोर्सेस हो, ठिक। त्यो यो इलेक्ट्रिक लाइन्स अफ फोर्सेसहरूलाई नै इलेक्ट्रिक फ्लक्स हामीले भन्न मिल्छ। इलेक्ट्रिक लाइन्स अफ फोर्स नै इलेक्ट्रिक फ्लक्स हो, तर त्यसमा एउटा कन्डिसन छ। के कन्डिसन छ भन्दाखेरि नि, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स जुन छ, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स एउटा कुनै एरियाबाट पास हुनुपर्छ। जस्तै मैले एउटा प्लेन सिट यहाँ बनाइदिएँ, ठिक छ नि, यो प्लेन सिट बनाइदिएँ अथवा मैले एउटा कुनै पेपर राखिदिएको छु, यसरी पेपर राखिदिएको छु भने यो लाइन्स अफ फोर्स मध्ये कतिवटा लाइन्स अफ फोर्स यहाँबाट पास भइरहेको छ हेरौँ त, दुईवटा लाइन्स अफ फोर्स पास भइरहेको छ, बाँकी त विदाउट that surface यो पनि पास हुन्छ कि क्या? ल, यो पनि पास गराइदिएँ मैले। कतिवटा पास भयो यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स? तिनवटा electric lines of force pass भयो यो एरियाबाट। तर यो एरियाबाट पास हुँदाखेरि नि एउटा कुरा के ख्याल राख्नुपर्छ भन्दाखेरि नि, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स जहिले पनि यो पेपरसँग अथवा यो प्लेन सर्फेससँग पर्पेन्डिकुलर भएर पास हुनुपर्छ। भने जतिवटा यहाँबाट electric lines of force pass भयो त्यतिवटा नै हामीले त्यतिवटा इलेक्ट्रिक लाइन्स अफ फोर्सलाई नै हामी इलेक्ट्रिक फ्लक्स भन्छौँ। इलेक्ट्रिक फ्लक्सलाई डिनोट गर्छौँ हामीले फाइले, यस्तो पेट काटेको अन्डा फाइले डिनोट गर्छौँ। र यो फाइ is equal to यो सिचुएसनमा कतिवटा इलेक्ट्रिक लाइन्स अफ फोर्स यो एरियाबाट पास भइरहेको छ, मानौ एउटा अझै मैले यहाँ बनाइदिन्छु, एउटा अझै बनाइदिन्छु। इलेक्ट्रिक लाइन्स अफ फोर्स यहाँ कतिवटा छ? 1 2 3 4 5 6, छवटा इलेक्ट्रिक लाइन्स अफ फोर्स छ। तर के छवैवटा इलेक्ट्रिक लाइन्स अफ फोर्सलाई हामीले इलेक्ट्रिक फ्लक्स भन्न सक्छौँ? नो। कुनै एउटा सर्टेन एरियाबाट, ठिक छ नि, सर्टेन एरिया मानौ यसको एरिया ए छ भने यो एरियाबाट पर्पेन्डिकुलरली कतिवटा लाइन पास भइरहेको छ हेर त, 1 2 3। त यो छवटा लाइन मध्ये तिनवटा लाइन्सहरू यहाँबाट पर्पेन्डिकुलर भएर पास हुन्छ भने यसलाई हामी के भन्छौँ? Electric flux. Electric flux यहाँ कतिवटा, कति भइहाल्यो? 3। यदि मानौ यो इलेक्ट्रिक फिल्ड हो, इलेक्ट्रिक फिल्डको डाइरेक्सन यसरी हो, हामीलाई थाहा छ यदि इलेक्ट्रिक फिल्ड स्ट्रङ भइहाल्यो भने इलेक्ट्रिक लाइन्स अफ फोर्स नजिक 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 भइहाल्छन्। रे भाइ, योभन्दा पहिला इलेक्ट्रिक लाइन्स अफ फोर्सको हामीले क्यारेक्टरिस्टिक्स हेर्दाखेरि हामीले यो कुरा जानेको थियौँ कि इलेक्ट्रिक लाइन्स अफ फोर्सेस जुन हुन्छ, जहाँ high concentration of high density of electric lines of force हुन्छ, त्यहाँ इलेक्ट्रिक फिल्डको एमाउन्ट बढी हुन्छ, इलेक्ट्रिक फिल्डको एमाउन्ट बढी हुन्छ। भने यहाँ इलेक्ट्रिक फिल्ड यदि स्ट्रङ्गर भइहाल्यो भने यहाँबाट त्यही पेपर मैले यहाँ राख्छु भने, अब हेर्नुहोस् त, त्यही पेपर मैले यहाँ राखेँ भने कतिवटा इलेक्ट्रिक लाइन्स अफ फोर्स यहाँबाट पास भएको देखिन्छ त? यहाँबाट 1 2 3 हैन 4 र यो 5। कतिवटा electric lines of force pass भइरहेको छ? 5वटा। यो पनि पास भइरहेको छ होला, 6वटा। अब बाँकी दुईवटा यताबाट साइडबाट गइहाल्यो। त हेर त, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स हो, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स हो, कतिवटा यहाँबाट पास भइरहेछ भने electric flux equal to कति भइहाल्छ? 5। त जतिवटा इलेक्ट्रिक लाइन्स अफ फोर्स कुनै एरियाबाट पर्पेन्डिकुलरली पास भइरहेको छ नि, पर्पेन्डिकुलरली पास भइरहेको छ भने त्यही नम्बर अफ लाइन्स अफ फोर्सलाई हामीले इलेक्ट्रिक फ्लक्स भन्छौँ। सिम्पल छ, ठिक छ। 6 भयो, 1 2 3 4 5 6, यस ठिक, 6 भइहाल्छ। भने अब एकछिनको लागि हेरौँ, अब एकछिनको लागि हेरौँ, यो एरियालाई अझै ठुलो मैले बनाइदिन्थेँ भने, हेरौँ त, अझै ठुलो बनाइदिन्थेँ भने, एरिया ठुलो बनाइदिएँ भने यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी, इलेक्ट्रिक लाइन्स अफ फोर्स जुन यसरी मैले बनाएको छु, यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स अब कतिवटा पास हुन्छ हेरौँ त, यहाँबाट एउटा, यहाँबाट एउटा, 3 4 5 6 7 8 हैन। भनेपछि यहाँबाट इलेक्ट्रिक फ्लक्स कति भयो त? 5 इक्वल टु कति भयो त? 1 2 3 4 5 6 7 8, 8। एउटा युनिट, एउटा एरियाबाट, युनिट एरिया म भन्दिनँ, कुनै एरियाबाट, कुनै एउटा एरिया लिएँ मैले, जस्तै मैले यो प्लेन पेपर लिएँ, एउटा पेपर लिएँ, यहाँबाट जतिवटा इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी पास हुन्छ। तर पास हुँदाखेरि एउटा कुरा ख्याल राख्नुपर्छ कि यो लाइन जुन हुन्छ नि, यो लाइन यो पेपरसँग कस्तो हुनुपर्छ? पर्पेन्डिकुलर हुनुपर्छ। यदि पर्पेन्डिकुलर भएन भने पर्पेन्डिकुलरको कम्पोनेन्ट हामी लिन्छौँ। भने जतिवटा इलेक्ट्रिक लाइन्स अफ फोर्स यहाँबाट पर्पेन्डिकुलर पास हुन्छ, that is called electric flux. Simple. त यहाँ इलेक्ट्रिक फ्लक्सलाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि the electric lines of force passing through any area perpendicularly pass भइरहेको छ भने त्यसलाई हामीले इलेक्ट्रिक फ्लक्स भन्छौँ। अब यो इलेक्ट्रिक फ्लक्स के केमा डिपेन्डेन्ट छ र? यहाँ विक इलेक्ट्रिक फिल्ड थियो। विक इलेक्ट्रिक फिल्ड भन्नुको मतलब विक इलेक्ट्रिक फिल्डको ठाउँमा नि इलेक्ट्रिक लाइन्स अफ फोर्स टाढा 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 हुन्छ। स्ट्रङ इलेक्ट्रिक फिल्डको लागि इलेक्ट्रिक लाइन्स अफ फोर्स नजिक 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 हुन्छ। त यहाँ विक इलेक्ट्रिक फिल्ड थियो भने इलेक्ट्रिक फ्लक्स जम्मा तिनवटा। स्ट्रङ इलेक्ट्रिक फिल्ड भयो, इलेक्ट्रिक फ्लक्स कति भयो? 6। यसको मतलब इलेक्ट्रिक फ्लक्स जुन हुन्छ, it depends upon the electric field intensity. Electric field intensity यदि विक छ भने, कमजोर छ भने, कम छ भने इलेक्ट्रिक फ्लक्स पनि कम हुन्छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यदि स्ट्रङ छ, बढी छ भने इलेक्ट्रिक फ्लक्स पनि बढी छ। यसको मतलब phi is directly proportional to E। बोल भाइ, phi is directly proportional to E भन्न सकिन्छ। अर्को कुरा यहाँ हेर, यो एरिया ठुलो बनायो भने जति ठुलो एरिया त्यति नै बढी इलेक्ट्रिक लाइन्स अफ फोर्स त्यहाँबाट पास हुन्छ। यत्रो एरिया लियो भने एउटा, यत्रो लियो भने 1 2 3 4 5, ठिक, यत्रो एरिया लियो भने 1 2 3 4 5 6 7। पुरा बुझिरहेको छन्? एरियासँग डाइरेक्टली प्रोपोर्सनल हुन सक्छ। एरिया बढी भने फाइ पनि बढी भने phi is directly proportional to E and directly proportional to A। यसलाई अझै बुझ्नको लागि हामीले एउटा कुरा अर्को के गर्न सक्छौँ भन्दाखेरि यो यहाँ दुईवटा कुरा मैले भनेको छु कि फाइ जुन हुन्छ, phi is directly proportional to E। Electric field एउटा भेक्टर क्वान्टिटी हो र phi is directly proportional to A, area. अहिलेसम्म हामीले पढ्दाखेरि एरियालाई स्केलर क्वान्टिटी हो भनेर पढ्थ्यौँ, तर यो सिचुएसनमा हामीले एरिया एउटा भेक्टर हो भनेर लिन्छौँ। सर, एरिया कसरी भेक्टर भइहाल्छ त? हेरौँ, हामीले 11 क्लासको फर्स्ट च्याप्टरमा भेक्टर भनेर पढ्यौँ होला। भेक्टरमा मानौ यो एउटा ए भेक्टर हो, यो एउटा बी भेक्टर हो, त यसको ए क्रस बी हामीले निकाल्थ्यौँ। याद गर त, ए क्रस बी हामीले निकाल्थ्यौँ, दुईवटा भेक्टरको डट क्रस प्रोडक्ट निकाल्थ्यौँ भनेपछि यो ए क्रस बीले यहाँ बनेको एउटा प्यारालेलोग्रामको एरिया दिन्थ्यो। याद आइरहेछ कि? फर्स्ट च्याप्टरमा हामीले पढेको थियौँ। यो ए क्रस बीले के दिन्थ्यो भन्दाखेरि यो दुईवटा भेक्टर्सहरूले बनाएको एउटा प्यारालेलोग्राम अथवा रेक्ट्याङ्गल जे बनाउँछ त्यसको area A cross B, A cross B equal to AB sine theta गरेर हामीले गर्थ्यौँ नि त, यसमा एन क्याप लगाउँथ्यौँ। यो ए क्रस बी जुन हुन्छ, ए क्रस बी भन्नुको मतलब यिनीहरू बिचको एङ्गल मानौ यसरी थिटा छ भने ए क्रस बीको, यो ए क्रस बीको डाइरेक्सन कता हुन्छ भन्दाखेरि यता हुन्छ, आउटवर्ड। यदि बी क्रस ए हुन्थ्यो भने यसको डाइरेक्सन कता हुन्थ्यो? इनवर्ड। यो राइट ह्यान्ड कर्ल रुल भने ए क्रस बी छ भने एबाट बीमा कर्ल गर्यो यतातिर डाइरेक्सन, बीबाट एमा गर्यो यतातिरको डाइरेक्सन। मैले भनेको कुरा बुझिराख्नु भएको छ। भनेपछि यहाँ हेर, ए क्रस बी भन्नुको मतलब एक्चुअली के हो त? यसको एरिया हो र एरियाको म्याग्निच्युड एबी साइन थिटा हुन्छ त म्याग्निच्युडसँग हामीले मतलबै भएन। एन क्याप, एन क्याप भन्नुको मतलब यो एरियाको डाइरेक्सन भयो। जस्तै मसँग एउटा बुक छ, यहाँ हेर्नुहोस्, यो एउटा बुक भयो, ठिक छ। यो एउटा बुक छ भने यो बुकको यो लेन्थ भइहाल्यो, यो ब्रेथ भइहाल्यो भने यो त यसको के भइहाल्यो? एरिया। यो प्लेनको यो एरिया भइहाल्यो। त यो एरियाको डाइरेक्सन कता हुन्छ कसैले सोध्यो भने perpendicular to the plane of paper, यसरी perpendicular to the plane of paper, यसरी या त यता हुन्छ या त यता हुन सक्छ, दुवैतिर लिन सक्छ, ठिक छ नि। त ए क्रस बी भयो भने आउटवर्ड, तर हामीले यो इलेक्ट्रिसिटीमा, इलेक्ट्रोस्ट्याटमा गस ल पढ्दाखेरि जेनरली एरिया भेक्टरलाई जहिले पनि आउटवर्ड डाइरेक्सनमा लिने। त एरिया पनि एउटा के हो त? भेक्टर क्वान्टिटी हो। एरिया पनि एउटा के हो त? भेक्टर क्वान्टिटी हो यो सिचुएसनमा, जसलाई हामीले के भन्छौँ? एरिया भेक्टर भन्छौँ। It is very important है, फिजिक्स बुझ्नलाई यो धेरै इम्पोर्टेन्ट हो कि यो मानव एउटा प्लेन भयो, यो एउटा प्लेन भयो, यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ, इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ यहाँबाट यसरी भने, यहाँबाट यसरी पास भयो, एउटा, दुईटा, तिनवटा र अर्को चारवटा इलेक्ट्रिक लाइन। त यो हाम्रो एरिया हो। यो एक्चुअली एरियालाई यसरी राखेको छु। त यहाँबाट चारवटा electric lines of force pass भइरहेको छ। त यो एरिया भेक्टरको डाइरेक्सन कता हुन्छ? यता हुन्छ, perpendicular to the plane of paper। अनि यसरी भने यो एरिया भेक्टर जुन डाइरेक्सनमा छ नि, यो एरिया भेक्टर त्यही डाइरेक्सनमा यो इलेक्ट्रिक फिल्डको पनि डाइरेक्सन छ, ठिक छ? त जहिले पनि त्यही कम्पोनेन्ट लिने जुन पर्पेन्डिकुलर छ। पर्पेन्डिकुलर छैन भने के गर्ने म बताउँछु अहिले। तर यहाँ हेरौँ, एरिया पनि एउटा के हो त? भेक्टर क्वान्टिटी। अहिले त हामीले एरिया पनि भेक्टर क्वान्टिटी हो भने बुझ्यौँ नि त। पनि हामी लेख्न सक्छौँ phi is proportional to E dot A। यसलाई कम्बाइन गर्यो, दुवै इक्वेसनलाई कम्बाइन गर्यो भने हामीले यो पाउन सक्छौँ। भने फाइ is equal to एउटा कन्सटेन्ट टाइम्स के E vector dot A vector लेख्न सकिन्छ। अब के को एक्सपेरिमेन्टल भ्यालु यदि 1 मानिदियो भने फाइ is equal to कति हुन्छ? ई डट ए भन्नुको मतलब इए कस थिटा। ए भाइ, vector A dot vector B is equal to AB cos theta हुन्छ। कसले बुझेको छैन यो कुरा? यहाँ दुईवटा भेक्टर छ, इए कस थिटा। बुझ्नुभयो कुरा? यसलाई अर्को तरिकाले बुझौँ। मानौ अर्को तरिकाले, यही कुरालाई अर्को तरिकाले बुझौँ, ठिक छ? मानौ यो भयो एउटा हाम्रो प्लेन अफ पेपर, यो पेपर भइहाल्यो, ठिक छ? हाम्रो इलेक्ट्रिक लाइन्स अफ फोर्स जुन छ यसरी पर्पेन्डिकुलरली नआएर यसले सर्टेन एङ्गल बनाएर, यसरी सर्टेन एङ्गल बनाएर यसरी भागेर गयो। इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी गयो। अब सर यो त पर्पेन्डिकुलरली जाँदै गएन, पर्पेन्डिकुलर गएन भनेपछि के यसको इलेक्ट्रिक फ्लक्स जुन हुन्छ जिरो भइहाल्छ त? Answer is no. Electric field जुन हुन्छ it is a vector quantity. यसको एरिया भेक्टर कता छ? एरियामा एरिया भेक्टर यो हो, एरिया भेक्टर त यो न हो। एरिया भेक्टर यो मानौ एउटा पेपर हो भने पेपरमा इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी पास भइरहेको छ, सुई यसरी, ठिक छ? यसरी पास भइरहेको छ। एरिया भेक्टर कता छ? यता छ। इलेक्ट्रिक लाइन्स अफ फोर्स कता पास भयो? यसरी। इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी पास भयो, एरिया भेक्टर यसरी छ। यो मानौ प्लेन अफ पेपर हो, ठिक छ? त एरिया भेक्टरसँग कति एङ्गल बनाएको छ यो इलेक्ट्रिक लाइन्स अफ फोर्सले भन्दाखेरि let us suppose यो थिटा एङ्गल बनाएको छ। त यो ई भेक्टर हो भने यसको दुईवटा कम्पोनेन्ट, भेक्टर कम्पोनेन्ट, थिटावाला भनेको ई कस थिटा हुन्छ, अब बिना थिटावाला भनेको ई साइन थिटा हो कि होइन? त यो एरियाबाट जति इलेक्ट्रिक लाइन्स अफ फोर्स जुन कम्पोनेन्ट हामीले पास भइरहेछ electric lines of force perpendicularly to the plane of paper, that is the electric flux. त फाइ is equal to यहाँबाट युनिट एरियाबाट कति पास हुन्छ? ई कस थिटा। हाम्रो एरिया कति छ? ए छ, भनेपछि इए कस थिटा अथवा एई कस थिटा। दुवै तरिकाले बुझ्न सकिन्छ, प्रोपोर्सनालिटी युज गरेर पनि बुझ्न सकिन्छ अथवा हामीले यसरी कम्पोनेन्ट बनाएर पनि बुझ्न सकिन्छ। I hope बुझिरहेको छौ तिमीहरूले इलेक्ट्रिक फ्लक्स भनेको के हो। इलेक्ट्रिक फ्लक्स भन्नुको मतलब यस्तो इलेक्ट्रिक लाइन्स अफ फोर्स जुन इलेक्ट्रिक लाइन्स अफ फोर्स एउटा प्लेन सर्फेसबाट एउटा सर्फेसबाट पर्पेन्डिकुलर डाइरेक्सनमा यदि पास भइरहेको छैन भने त्यसको कम्पोनेन्ट बनाउने, पास भइरहेको छैन पर्पेन्डिकुलरली भने त्यसको कम्पोनेन्ट बनाउने, कम्पोनेन्ट कुन चाहिँ कम्पोनेन्ट यताबाट पास भइरहेको छ, कुरा बुझ्नुभयो भने यो हो इलेक्ट्रिक फ्लक्सको कुरा। त इलेक्ट्रिक फ्लक्सको लागि हामीले एउटा कुरा के जान्यौँ भन्दाखेरि इलेक्ट्रिक फ्लक्सलाई डिनोट गरिन्छ फाइले र फाइ is equal to कति हुन्छ? एई कस थिटा अथवा EA cos theta. Phi electric flux is equal to कति हुन्छ? इए कस थिटा, जहाँ थिटा भन्नुको मतलब angle between E vector and A vector. A vector र ई भेक्टर बिचको एङ्गललाई हामी के भन्छौँ?
थिटा भनेको छौँ र त्यसपछि इलेक्ट्रिक फ्लक्सलाई डिफाइन गर्दाखेरि इए कस थिटा बनेको हो। भने यसको यदि एसआई युनिटको कुरा गर्छौँ भने एसआई युनिट कति हुन्छ भन्दाखेरि ई भनेको इलेक्ट्रिक फिल्ड हो, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। यसको युनिट हुन्छ न्युटन पर कुलम हुन्छ र एरियाको युनिट हुन्छ मिटर स्क्वायर। कस थिटाको युनिट हामी लिँदैनौँ भनेपछि newton meter square per coulomb, यो इलेक्ट्रिक फ्लक्सको युनिट भइहाल्यो, फाइको युनिट भइहाल्यो। ठिक छ। कहीँ पनि इलेक्ट्रिक फ्लक्सको युनिट सोध्छ भने कति हुन्छ भनेर सोध्यो भने हामीले भन्न सक्छौँ न्युटन मिटर, न्युटन पर कुलम। ठिक छ। जस्तै अर्को एउटा कुरा हेरौँ, जस्तै मानौ एउटा क्युब छ अथवा स्पेयर लिइहाल, बहुत सजिलो हुन्छ। स्पेयर लिइहाल, यो भाइ भयो स्पेयर। स्पेयर भनेको त बुझ्छ नि, थ्री डाइमेन्सनमा सर्कल। र यहाँबाट एउटा मानौ, यहाँबाट एउटा चार्ज छ, यहाँ एउटा सेन्टरमा चार्ज छ, सेन्टरमा चार्ज छ, सेन्टरमा चार्ज छ भने यहाँबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स, यो पोजिटिभ चार्ज हो, इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी निस्किन्छ, सबै डाइरेक्सनमा निस्किन्छ नि भाइ, रेडियली आउटवर्ड डाइरेक्सनमा निस्किन्छ, रेडियली आउटवर्ड डाइरेक्सनमा निस्किन्छ, रेडियली आउटवर्ड डाइरेक्सनमा निस्किन्छ। ऐसा ऐसा ऐसा। यो रेडियली आउटवर्ड डाइरेक्सनमा निस्किरहेको छ भने यो रेडियस जुन हुन्छ, यो सबै मैले जति पनि एरो ड्र गरेको छु यो सबै रेडियस हो, हो कि होइन? सेन्टरबाट पास भइरहेको छ, सर्कमफरेन्ससम्म गइरहेको छ भने सबै रेडियस हो भाइ। And we know that radius is always perpendicular to the circumference of the circle अथवा स्फियर। स्फियरको सर्कमफरेन्ससँग जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। चलो अब कसैले सोध्यो what is the electric flux passing through the whole surface of the sphere? कतिवटा इलेक्ट्रिक फ्लक्स यहाँबाट पास भइरहेको, कति इलेक्ट्रिक फ्लक्स पास भइरहेको छ भनेको छ सर फाइ is equal to हुन्छ इए कस थिटा। हामीले पढेको छौँ, योभन्दा बढी हामीले जानेकै छैन, हामीले कसरी निकाल्ने हामीलाई थाहै छैन। ठिक छ। यसलाई निकाल्ने तरिका हेर्नुहोस्, यसलाई निकाल्ने तरिका हेरिहाल्नुहोस्, मजाको तरिका छ। योलाई धेरै युज गर्छौँ हामीले गस लमा। यो कन्सेप्ट बुझेको छौ भने गस ल मजाले बुझ्न सक्छौ, केही दिक्कत हुँदैन, ल यति ग्यारेन्टी। भनेपछि यहाँबाट हामीले इलेक्ट्रिक फ्लक्स कति भइरहेको छ त्यो निकाल्नु छ है त। भने हामीलाई थाहा छैन यो कति छ, त हामी के गर्छौँ, यो स्फियरको रेडियस त थाहा हुनुपर्छ है, रेडियस कति छ त्यो थाहा हुनुपर्छ। रेडियस मलाई थाहा छ सर, रेडियस मलाई थाहा छ। अब हेर्नुहोस् यसबाट कतिवटा इलेक्ट्रिक फ्लक्स अथवा कति इलेक्ट्रिक फ्लक्स यसबाट पास भइरहेछ, कति इलेक्ट्रिक फ्लक्स भइरहेको छ यो सर्फेसको लागि भने यसलाई निकाल्नको लागि म के गरिदिन्छु हेर्नुहोस्, एउटा सानो एलिमेन्ट मानिदिन्छौँ, सानो एरिया एलिमेन्ट, यसको सर्फेसमा सानो मैले एरिया एलिमेन्ट मानिदिन्छु। dA is small small area element. dA भन्नुको मतलब के हो त? सानो एरिया एलिमेन्ट। अच्छा, सानो एरिया एलिमेन्टबाट हेर्दा कतिवटा इलेक्ट्रिक फ्लक्स पास भइरहेछ, यहाँ हेर्दाखेरि कतिवटा पास भइरहेछ, एक दुई, दुईवटा पास भइरहेको छ मैले हेर्दाखेरि। हुनसक्छ यहाँ त इमेजिनरी हो, यहाँ त 10वटा 50वटा 100वटा कतिवटा पास हुन सक्छ। ठिक छ। त यो डिए एलिमेन्टबाट कतिवटा इलेक्ट्रिक फ्लक्स पास भइरहेको छ, मैले यहाँ बताइरहेको छु दुईवटा, तर दुईवटा हुन्छ भन्ने ग्यारेन्टी छ छैन नि। मैले भनिदिन्छु यहाँबाट पास हुने इलेक्ट्रिक फ्लक्स छ डी फाइ, धेरै सानो, small electric flux, electric flux. एउटा कुरा ध्यान दिनुपर्छ यो गस ल अथवा इलेक्ट्रिक फ्लक्सको कन्सेप्ट बुझ्दाखेरि हामीले जहिले पनि यो इलेक्ट्रिक फिल्ड नि, यो इलेक्ट्रिक फिल्ड जहिले पनि युनिफर्ममा कुरा गर्छौँ, नन युनिफर्मको लागि कुरा गर्दैनौँ, युनिफर्मको लागि कुरा गर्छौँ। युनिफर्म भन्नुको मतलब यो सानो डिए लिएको छु भने यहाँबाट दुईवटा पास भइरहेको छ भने अर्को सानो डिए लिन्छु भने, अर्को सानो डिए लिन्छु भने यहाँबाट पनि कतिवटा पास हुन्छ, दुईवटा पास हुन्छ। अर्को यहाँ डिए लिन्छु भने यहाँबाट पनि कति पास हुन्छ, दुईवटा। अर्को यहाँ सानो डिए लिन्छु भने यहाँबाट कतिवटा पास हुन्छ, दुईवटा। कुरा बुझिरहेछ नि? चारवटा हुन्थ्यो भने चार चारवटा, पाँचवटा हुन्थ्यो भने पाँचवटा। त हरेक डिएबाट त्यति नै amount of electric lines of force pass हुनुपर्छ, that is the uniform electric field हुनुपर्छ। स्वाहा।
भने हेर, डी फाइ भनेको सानो एलिमेन्टको कारणले इलेक्ट्रिक फिल्ड हो, डिए भन्नुको मतलब एरिया हो। भनेपछि यहाँ म लेख्न सक्छु इडिए कस थिटा। ए भाइ बोल्नुहोस्, इडिए कस थिटा लेख्न सकिन्छ, इडिए कस थिटा लेख्न सकिन्छ। यो d phi is equal to EdA cos theta. अब हेर्नुहोस्, यो स्फियर छ भने स्फियरको सर्फेस यस्तो हुन्छ, एरिया स्फियरको सर्फेस यस्तो हुन्छ, हेरिरहेको छ स्फियर, ठिक छ। मैले एउटा सानो एरिया बनाएँ, एरियाको डाइरेक्सन कता होला त्यसो भए? यसरी सानो मैले एरिया एलिमेन्ट बनाएँ डिए, भनेपछि एरियाको यसरी डाइरेक्सन हुन्छ पर्पेन्डिकुलरली एरियासँग। जस्तै यो एरिया हुन्थ्यो भनेपछि यसको डाइरेक्सन कता हुन्थ्यो? यस्तो। यसले स्फियर बनायो भनेपछि स्फियरको एरियाको डिएको डाइरेक्सन यसरी, इलेक्ट्रिक लाइन्स अफ फोर्स पनि यसरी गइरहेको छ। यो डिए र इलेक्ट्रिक फिल्ड बिचको एङ्गल कति भइहाल्छ? यो एरिया भेक्टरको डाइरेक्सन भइहाल्छ यता डिए, इलेक्ट्रिक फिल्डको डाइरेक्सन पनि त्यही डाइरेक्सन छ भने यिनीहरू बिचको एङ्गल कति भइहाल्छ? भन्नुहोस् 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 फटाफट। यिनीहरू बिचको एङ्गल कति भइहाल्छ? थिटा is equal to, बुझिराख्नु भएको छ, थिटा is equal to कति हुन्छ? जिरो। मान यो एरिया एलिमेन्ट हो, यो एरिया एलिमेन्ट हो, यो यस्तो ठुलो एरियाको मैले सानो एरिया लिएँ, यसबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी पास भइरहेछ भने इलेक्ट्रिक लाइन्स अफ फोर्स यो एरिया भेक्टर भयो, इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी नै पास भइरहेछ भने यिनीहरू बिचको एङ्गल कति भइहाल्यो? ठिक 0 डिग्री। भनेपछि म यहाँ d phi is equal to कति लेख्न सक्छु? इडिए कस 0। भन्नुको मतलब d phi is equal to कति हुन्छ? इडिए। सर कहाँ आयो त इलेक्ट्रिक फ्लक्स? त यो त हामीले सानोको लागि इलेक्ट्रिक फ्लक्स निकालेको हो नि भाइ, सानोको लागि इलेक्ट्रिक फ्लक्स निकालेको हो। अच्छा, मैले टोटल पुरै स्फियरको लागि निकाल्नु पर्यो भने टोटल इलेक्ट्रिक फ्लक्सको लागि इन्टिग्रेसन अफ डी फाइ गरिदिन्छु। ई त युनिफर्म छ, कन्स्ट्यान्ट छ, इन्टिग्रेसन अफ डिए गरिदिन्छु। बोल भाइ, भने मसँग इन्टिग्रेसन अफ डी फाइ भन्नुको मतलब फाइ, यो इन्टिग्रेसन ई, यो इन्टिग्रेसन यो के भइहाल्छ? इए, ए भइहाल्छ, ठिक छ। अच्छा, यदि स्फियर हो भने, यदि मैले यहाँ स्फियर मानेको छु भने, स्फियर नै मानेको छु भने स्फियरको एरिया कति हुन्छ? 4 पाई आर स्क्वायर हुन्छ। भने फाइ is equal to कति हुन्छ? E into 4 pi r square हुन्छ। बुझ्नुभयो कि भएन? अब रेडियस मलाई थाहा छ, इलेक्ट्रिक फिल्ड मलाई थाहा छ भने कतिवटा इलेक्ट्रिक फ्लक्स यहाँबाट पास भइरहेछ निकाल्न सकिन्छ कि सक्दिनँ? बोल्नुहोस् बोल्नुहोस् फटाफट, यस अर नो। भने इलेक्ट्रिक फ्लक्स भनेको यो हो, ठिक छ। इलेक्ट्रिक यहाँ मैले एउटा क्युब लिएँ, क्युबको सेन्टरमा मैले एउटा चार्ज लिएको छु भने यहाँबाट कति electric lines of force pass हुन्छ भनेर कति इलेक्ट्रिक फ्लक्स हुन्छ यो पुरै सर्फेसबाट। त यहाँ हेर्नु, यहाँबाट यो फेसबाट पनि पास हुन्छ, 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 यो फेसबाट, ठिक छ। त एउटा क्युबको कतिवटा फेस हुन्छ होला? 1 2 3 4 5 6, छवटा फेस हुन्छ। यहाँबाट यो क्युब हो भने सबैको लागि बराबर हुन्छ, सबैको लागि बराबर हुन्छ भने सबैबाट electric lines of force flux. मान एउटाको लागि निकालिदिएँ मैले, फाइ वान आयो। अब एउटाको लागि निकाल्नलाई म के गर्छु? एउटाको लागि मान एउटा साइडको एरिया छ, एउटा प्लेन मात्र लिइदिएँ, एउटा साइड मात्र मैले लिएँ भने यो एउटा साइड भइहाल्छ, यसको ए लेन्थ छ ए, ब्रेथ पनि ए, यसको एरिया कति भइहाल्छ? ए स्क्वायर। यहाँबाट एउटा सानो एलिमेन्ट लिन्छु, सानो एलिमेन्टको डाइरेक्सन कता भइहाल्छ? यता डिए, भने यसको इलेक्ट्रिक लाइन्स अफ फोर्स पनि यतै पास हुन्छ, दुवै बिचको एङ्गल 0 डिग्री, भने फाइ is equal to कति भइहाल्छ मलाई भन्नुहोस् त? इडिए कस थिटा। भने इडिए भन्नुको मतलब phi is equal to यो d phi is equal to phi is equal to EA हुन्छ। एउटाको लागि फाइ वान is equal to कति हुन्छ? ई इन्टु ए स्क्वायर हुन्छ। यस्तो यस्तो कतिवटा फेसेसहरू छ? 1 2 3 4 5 6, छवटा फेसेसहरू छ भने total electric flux is equal to कति हुन्छ? फाइ वान फर्स्ट फेसको लागि, फाइ टू सेकेन्ड फेसको लागि, त्यस्तै गर्दै कतिवटा छ? फाइ सिक्ससम्म। भन्नुको मतलब सबै बराबर छ यदि भने 6 टाइम इए स्क्वायर भइहाल्छ। यदि बराबर छैन भने सबैको अलग अलग निकाल्नुहोस्, जोड्नुहोस्, के छ ठुलो। इलेक्ट्रिक फ्लक्स भन्नुको मतलब बुझ्नु भयो कि भएन यो कुरा? यो इलेक्ट्रिक फ्लक्स हो, यसलाई युज गरेर अब हामीले नेक्स्ट क्लासमा गस लको कुरा गर्छौँ। यदि यहाँसम्म बुझेको छौँ भने गस ल मजाले विदाउट एनी डाउट बुझ्न सक्छौँ मजाले।